दाइ, म पास भएँ।
हो? वाउ, ल बधाई छ भाइ, आइज बस।
वाह मेरो भाइ, आज तेरो कुरा सुनेर मेरो छाती एकदम चौडा भएको छ। तँलाई धेरै धेरै बधाई छ। Thank you मेरो दाइ। आज म यहाँसम्म पुग्नुको कारण सिर्फ तपाईँ मात्र हो। तपाईँको मेहनतको फल हो यो। तपाईँले मेरो लागि दिनरात मेहनत गर्नुभयो, आँसु बगाउनु भयो, कति दुःख कष्ट सहनुभयो दाइ। यो त्यो मेहनतको फल हो दाइ। म आज धेरै खुसी छु। मलाई आशा छ तपाईँ पनि खुसी हुनुहुन्छ। म धेरै खुसी छु भाइ, धेरै खुसी छु। आज तैँले मेरो सपना पुरा गरेको छस् र आफ्नो पनि। अनि भाइ यस्तो प्रतिस्पर्धा थियो, अनि भाइ धेरैजना फेल भयो भन्ने सुनेको थिएँ, तर तँ चाहिँ पास कसरी भइस्? यस्तो क्या दाइ, अब पढाइमा पनि भर पर्छ। अब मेरो पढाइ राम्रो थियो, म पास भएँ होइन। अरूको पढाइ अब त्यस्तै थियो, अब तिनीहरू फेल भए दाइ। अब मैले दिनरात मेहनत लगाएर ट्युसन पढेँ। अनि तपाईँलाई थाहै त छ, म राति राति कसरी लाइट बालेर होइन एक्लै पढ्थेँ। तपाईँ सुतिरहनु भएको हुन्थ्यो, तर म उठेर पढ्थेँ। अनि ट्युसन पनि मैले धेरै पढेँ। अनि म चाहिँ हरबार चाहिँ पढाइको बारेमा मात्रै सोध्थेँ दाइ। अनि धेरै साथीहरू घुम्न जाउँ अनि है धेरैको गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन, तर मैले चाहिँ कहिले पनि त्यस्तो बाटोमा हिँडेन दाइ। सिधै आफ्नो टार्गेट जता छ त्यता मात्रै ध्यान दिएँ दाइ। त्यसैले होला म पास भएको दाइ। अँ भाइ, जे भए पनि मेरो भाइ हो नि त होइन। मेरो मेहनत मेरो दुःख देखेर मेरो भाइले पढ्यो नि त। योभन्दा धेरै खुसी मलाई के हुन्छ? एकछिन है भाइ। अँ
लाज लाग्दैन तँलाई दाइसँग झुट बोल्ने? दाइको इज्जत मान प्रतिष्ठा सबै तैँले माटोमा मिलाइस्। तँलाई अलिकति पनि शरम छ? दाइको फिलिङसँग खेल्छस्?
त्यस्तो केही होइन दाइ, बस म हजुरलाई खुसी राख्न चाहन्थेँ। आज तैँले मेरो फिलिङसँग खेलिस् होइन, मलाई धोका दिस्। मैले यति धेरै मेहनत गरेँ, यति धेरै दुःख कष्ट सहेर तँलाई पढाएँ लेखाएँ, आज आएर तैँले मलाई धोका दिस्। मैले कहिले कल्पना पनि सोचेको थिएन मेरो भाइले मलाई यसरी धोका देला भनेर। के गरौँ के गरौँ, अबदेखि त मेरो नजरमा पनि नआइज, ठिक छ?
त्यस्तो नगर्नुहोस् दाइ, म कहाँ जाउँ, मेरो तपाईँ बाहेक को छ? अबदेखि कहिल्यै झुट बोल्दिनँ दाइ।
गइहाल, निस्किहाल त।